सन्दीप लामिछानेले आज एक विकेट लगेर 35 रन खर्चेका छन् ढाका क्यापिटलसँगको खेलमा। आजको खेल उत्तिकै इन्ट्रेस्टिङ भएको थियो। राजशाही वारियर्सले पहिलो ब्याटिङ गरेर विकेटहरू छिटो गयो के, नत्र जित्ने गेम हो, चेजेबल अलिकति टार्गेट दिन सक्थ्यो। आज 130-32को टार्गेट छ, सानो टार्गेट हो कि यो चेज हुन सक्छ के, यो इम्पोसिबल भन्ने छैन। तर ढाका क्यापिटलले पनि एकदम राम्रो खेलेको र विकेट पनि राम्रै लगेको के, लगातार 3-4 विकेट एउटा प्लेयरले लग्छ भनेपछि गेम अवश्य एक मोडमा गएर जित्न सक्ने चान्सेस एकदम अब्बल रहन सक्छ। आज सन्दीप लामिछानेले एक विकेट मात्र लिन सके, पिच बुझ्न नसक्यो भने कि के हो, नत्र 3-4 विकेट लिन पर्ने हो। अनि उत्तिकै राजशाही वारियर्सको फिल्डिङ पनि एकदम कमजोर रहेको छ। के हो, क्याच मिस छ, मिस छ, यो हुँदैन कि यस्तो पाराले। ढाका क्यापिटल्सले आज गेम जित्यो। 18 ओभर समथिङ 19 ओभर चालु भइसकेको भन्नुपर्छ र गेम जितिसक्यो 7 बल। के यस्तो, तैपनि केही छैन, कमब्याक गर्न सकिन्छ। सन्दीपले पनि कमब्याक गर्छन् होला सायद अझै, अनि अलिकति राम्रो विकेट लिन पर्यो भन्न चाहन्छु। आजको गेम हारे पनि केही छैन, अर्को गेमहरूमा कमब्याक गरून् भन्ने मैले आश राख्छु, मेरो इच्छा छ है। So guys.